नमस्कार। स्वदेशमै स्वरोजगारी सिर्जना गरी आत्मनिर्भर भएका युवा पुस्ताहरूको चर्चा अनि नयाँ पुस्ताहरूमा सकारात्मक सोचको विकास गरी राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्ने उद्देश्यको कार्यक्रम हो युवा सरोकार। युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले उत्पादन गरेको हो। युवा सरोकार कार्यक्रममा हामीहरूले ती कर्मठ पौरखिला युवा पुस्ताका सृजनशीलताका विषयवस्तुहरूलाई चर्चा अनि परिचर्चा गर्दै नयाँ पुस्ताहरूको धारणालाई उद्यमशीलतातर्फ उन्मुख गराउन प्रेरित गर्दै राष्ट्र र राष्ट्रियताप्रतिको भावना विकास गराउने अनि राष्ट्र निर्माणको दिशातर्फ सदैव उन्मुख रहन प्रेरित गर्दछौँ। संसारमा असम्भव भन्ने कुरा केही पनि छैन हो। वास्तवमा यही भनाइलाई पुष्ट्याइ गरिदिएका छन् एकजना दृष्टिविहीन युवाले। बर्दिया स्थायी घर भई हाल कुमारीपाटी ललितपुर बस्दै आएका कलाधर भण्डारी आफैमा एक दृष्टिविहीन व्यक्ति हुन् र पनि दुईवटा विषयमा स्नातकोत्तरसम्मको अध्ययन सम्पन्न गरिसकेका छन्। अझ ठुलो कुरा त विभिन्न अपाङ्गता भएका र विशेष गरेर दृष्टिविहीन तथा न्यून दृष्टि भएका युवाहरूलाई संस्थागत विकास, रोजगार तथा स्वरोजगार प्रवर्धन, गुणस्तरीय शिक्षा र स्वास्थ्य अधिकार प्रवर्धन गरी चारवटा पिलरमा रहेर महत्त्वपूर्ण कार्य गरिरहेका छन्। उनी अध्यक्षता रहेको नेत्रहीन युवा सङ्घ नेपाल युवा तथा खेलकुद मन्त्रालयको 2075-76 को युवा प्रतिभा सम्मानबाट सम्मानित संस्था पनि हो। वास्तवमा यस्ता संस्थाहरूलाई सम्मान गर्नु राज्यको दायित्व पनि हो। एक रिपोर्ट यससँग सम्बन्धित। हामी कुनै पनि काम गर्न विविध समस्याहरू देख्छौँ। काम गर्नतिर आँट नगरी त्यसबाट पछाडि हट्ने बानी हामीमा विदितै छ। पहिले नै आफ्नो क्षमतामा प्रश्न उठाउँदा कसरी अगाडि बढ्न सकिन्छ र त्यसको लागि आत्मविश्वास तथा आत्मबल नै ठुलो कुरा हो, जसको ज्वलन्त उदाहरण हुन् बर्दियाका कलाधर भण्डारी। आफैमा दृष्टिविहीन भण्डारी अरूलाई बाटो देखाउने काम गरिरहेका छन् नेत्रहीन युवा सङ्घ नेपाल मार्फत। 2068 सालमा नेत्रहीन युवा सङ्घ नेपाल संस्था दर्ता गरी विशेष गरेर दृष्टिविहीन व्यक्तिहरू तथा अन्य अपाङ्गता भएका व्यक्तिहरूलाई विभिन्न चारवटा पिलरमा रहेर महत्त्वपूर्ण सहयोग प्रदान गरिरहेको छ।
हाम्रो पिलर भनेको हामी चारवटा क्षेत्रमा काम गर्छौँ। पहिलो संस्थागत विकास, दोस्रो रोजगार तथा स्वरोजगार प्रवर्धन, तेस्रो चाहिँ गुणस्तरीय शिक्षा प्राप्तिका निम्ति नीतिगत वकालत र अर्को चाहिँ स्वास्थ्य अधिकार प्रवर्धन भनेर हामीले चारवटा क्षेत्रमा चाहिँ आफ्ना कामहरूलाई अगाडि बढाउँदै आइरहेका छौँ।
विगतका समयमा दृष्टिविहीन व्यक्तिहरूलाई विविध समस्याहरू भोग्नुपर्ने गरेकोले आगामी दिनहरूमा त्यस्ता समस्याहरू भोग्नु नपरोस् भन्ने सोचले अरूको लागि केही गर्नुपर्छ भन्ने अभिप्रायले उक्त संस्थाको स्थापना गरेका थिए।
हामीले युवाको लागि काम गर्नुपर्छ, किनभने मान्छे व्यक्तिगत रूपमा त जो पनि जिउन सक्छ, तर हामीले सामाजिक परिवर्तन गर्ने हो भने अब हामी पनि दृष्टिविहीन भएको कारणले गर्दाखेरि तमाम दृष्टिविहीन समुदायको अधिकारका निम्ति काम गर्नुपर्छ भन्ने किसिमको भावना हामीमा आयो र त्यो कुरालाई आत्मसात गर्दै अब हामीले अगाडि बढ्ने कुरामा त संस्थागत ढङ्गले अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने सबैको अभिप्राय अनुरूप चाहिँ 2068 सालमा नेत्रहीन युवा सङ्घ नेपाल भनेर हामीले काठमाडौँ जिल्ला प्रशासनमा दर्ता गरेर संस्थागत कामहरू अगाडि बढाएका हौँ।
नेत्रहीन युवा सङ्घ नेपालले संस्थागत विकास, रोजगार तथा स्वरोजगार प्रवर्धन, गुणस्तरीय शिक्षा, स्वास्थ्य अधिकार प्रवर्धन गरी चारवटा पिलरमा केन्द्रित रहेर काम गरिरहेको भनाई संस्थाका अध्यक्ष कलाधर भण्डारीको छ।
नेतृत्व र व्यक्तित्वको विकास गर्ने पहिलो पिलरले लक्ष्य राखेको छ। दोस्रो चाहिँ रोजगार तथा स्वरोजगार प्रवर्धन भन्ने पिलर छ, जहाँ चाहिँ हामीले एउटा कुरा सरकारी क्षेत्रमा जति पनि दृष्टिविहीन साथीहरू हुनुहुन्छ उहाँहरू रोजगारीका निम्ति उहाँहरूलाई सक्षम बनाउने, अपाङ्गता भएका व्यक्तिहरूमा पनि दृष्टिविहीन भएका व्यक्तिहरूका निम्ति वैज्ञानिक आरक्षणको व्यवस्था गर्न सकिन्छ। उहाँहरूलाई चाहिँ हामीले अन the जब ट्रेनिङमा पठाउँछौँ। पठाए पश्चात उहाँहरूले त्यहाँ क्षमता प्रदर्शन गर्नुभयो भने उहाँले जब गर्नुहुन्छ, केही कुरा सुधार गर्नुपर्ने छ भने हामी फेरि सुधार गर्छौँ। यसका लागि हामीले अहिलेसम्म 30 जना साथीहरूले अन the job training लिनुभएको थियो, जसमध्ये अहिले 15 जना साथीहरू चाहिँ रोजगार प्राप्त गर्नुभएको छ। तेस्रो भनेको गुणस्तरीय शिक्षा प्राप्तिका निम्ति नीतिगत वकालत, हामीले यही शीर्षकमा राष्ट्रिय युवा प्रतिभा पुरस्कार पाएको। यसमा चाहिँ जति पनि अहिलेको शिक्षा प्रणाली छ, अहिलेसम्म यो शिक्षा प्रणालीको माध्यमबाट अहिलेको शिक्षाले सबै व्यक्तिहरूलाई शिक्षाको मूल प्रवाहमा समाहित गर्ने लक्ष्य राखेको छ। त्यो लक्ष्य राखिरहँदाखेरि अपाङ्गता भएका व्यक्तिहरू, जसमा दृष्टिविहीन भएका व्यक्तिहरू उनीहरूलाई विद्यालयमा प्रवेश गराउने, उनीहरूलाई चाहिँ राम्रोसँग पढ्ने वातावरण सिर्जना गर्ने र विद्यालयबाट र कलेज उच्च शिक्षा प्राप्त गरेपछि कसरी उनीहरूलाई रोजगारीको दिशामा उन्मुख गराउन सकिन्छ भन्ने किसिमबाट हामीले गुणस्तरीय शिक्षाको प्राप्तिका निम्ति हामीले नीतिगत वकालत गर्दै आइरहेका छौँ। चौथो पिलर भनेको स्वास्थ्य अधिकार प्रवर्धन हो। अपाङ्गता भएका व्यक्तिहरू जहाँ चाहिँ विभिन्न खालका स्वास्थ्य सम्बन्धी सेवा सुविधाहरू जुन प्राप्त गरिरहेका छौँ, त्यो अवस्थामा चाहिँ अझ ती सेवा सुविधालाई कसरी अपाङ्गता मैत्री बनाउन सकिन्छ, अपाङ्गताको लेन्सले हेर्न सकिन्छ र दृष्टिविहीन भएका व्यक्तिहरूलाई स्वास्थ्य सेवामा कसरी समाहित गर्न सकिन्छ भन्ने अभिप्रायका साथमा यसपालि हामीले यसै वर्षबाट FP 2020 family planning 2020 परियोजनामा चाहिँ हामीले यो स्वास्थ्य अधिकार सम्बन्धी कार्यक्रम सञ्चालन गरेका छौँ।
नेत्रहीन युवा सङ्घ नेपालले दृष्टिविहीन व्यक्तिहरूलाई मात्र नभएर सबै खालका अपाङ्ग भएका व्यक्तिहरूलाई समेट्ने गरी शिक्षा र स्वास्थ्यका विषयमा महत्त्वपूर्ण कार्य गरिरहेको छ, जसमा स्वास्थ्य सम्बन्धी परियोजनाको लागि विभिन्न सङ्घ संस्थाको प्रतिनिधित्व समेत रहेको छ।
शिक्षा र स्वास्थ्यको सन्दर्भमा हामीले क्रस कटिङ इस्युमा सबै खालका अपाङ्गतालाई समेटेछौँ। हामीले एकदमै हाम्रो पक्ष के हो भने अहिले के भएको छ भने जस्तो नेत्रहीनहरूले नेत्रहीनको विषयमा मात्र बोल्ने, बौद्धिक अपाङ्गता भएका व्यक्तिले आफ्नो विषयमा बोल्ने गर्दाखेरि जस्तै म दृष्टिविहीन छु, म सबैको नेता हुनुपर्छ। मैले जस्तो मलाई शारीरिक अपाङ्गता भएका व्यक्तिको विषयमा, हेमोफिलियाको व्यक्तिको विषयमा सोध्यो भने मैले भन्न सक्नुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै हामीले जुन यो गुणस्तरीय शिक्षा प्राप्तिका निम्ति नीतिगत वकालत र स्वास्थ्य अधिकार प्रवर्धनको पाटो छ, यसमा सबै खालका अपाङ्गता भएका व्यक्तिलाई जोडेर लगेका छौँ।
2075-76को युवा प्रतिभा सम्मानबाट सम्मानित भएकोमा वास्तवमै सही रूपमा मूल्याङ्कन गरेर सम्मान प्रदान गरेको र सम्मानले थप उत्साहित र भविष्यको लागि थप जिम्मेवार बनाएको संस्थाका अध्यक्ष भण्डारी बताउँछन्।
नेत्रहीन युवा सङ्घ नेपालले विगत लामो समयदेखि नेपाल सरकारसँग समन्वय गरेर नेपाल सरकारले राखेको समृद्ध नेपाल सुखी नेपालीको अभियान होस् या जति पनि अभियान छ त्यसमा हामीले साझेदार गर्न चाहन्छौँ, हामी पनि तपाईँहरूको मिलेर काम गर्न चाहन्छौँ भनेर हामीले विभिन्न निकायहरूसँग मिलेर काम गरेका छौँ। जसको कारणले गर्दाखेरि नेपाल सरकारले सही रूपमा मूल्याङ्कन गरेर हाम्रो संस्थालाई राष्ट्रिय युवा प्रतिभा पुरस्कारद्वारा सम्मान गरेको छ। मलाई लाग्छ यो सम्मान भनेको एउटा हाम्रो व्यक्तिगत संस्थाको मात्र नभएर सिङ्गो नेपालभरि छरिएर रहेका अपाङ्गता भएका समग्र युवाहरूको एउटा सम्मानको रूपमा हामीले लिएका छौँ र यसमा चाहिँ अझ हामीलाई थप जिम्मेवारी बोध भएको छ।
वास्तवमै विभिन्न अपाङ्गता भएका व्यक्तिहरूका लागि विशेष गरेर स्वास्थ्य र शिक्षाका क्षेत्रहरूमा अतुलनीय योगदान पुर्याएको संस्थालाई सम्मान गरेकोमा निकै सराहनीय काम भएको उनको भनाइ छ।
दृष्टिविहीन भएका व्यक्तिहरूलाई कसरी विद्यालयसम्म लगेर भर्ना गर्ने, जस्तै विद्यालयमा झिकाउने, बिकाउने, टिकाउने तिनवटा कुरा हुन्छ नि। विद्यालयसँग झिकाउने अनि उनीहरूलाई चाहिँ टिकाउने, लामो 10 वर्षसम्म चाहिँ टिकाएर उच्च शिक्षाका निम्ति सक्षम बनाउने अनि मार्केटमा बिकाउने, यी तिनवटा कुरा के गर्दाखेरि गर्न सकिन्छ भन्ने विषयमा हामीले स्पष्ट मार्गचित्र प्रस्तुत गऱ्यौँ। यो मार्गचित्रबाट चाहिँ धेरै शिक्षा मन्त्रालय सम्बन्धित, शिक्षासँग सम्बन्धित धेरै विज्ञहरूले वास्तवमा नेत्रहीन युवा सङ्घ नेपालले गरेको मार्गचित्र निकै सराहनीय छ भनेर त्यही अनुसार नै हामी अगाडि बढ्न सकिन्छ भनेर हामीले महसुस गऱ्यौँ, जसको कारणले गर्दाखेरि नेपाल सरकारले हामीलाई राष्ट्रिय युवा प्रतिभा पुरस्कारद्वारा सम्मानित गरेको छ।
त्यति मात्र नभएर उक्त संस्थामा प्रत्यक्ष रूपमा 15 जना युवाहरूले रोजगार समेत प्राप्त गरेका छन्, जसमा दृष्टिविहीन तथा न्यून दृष्टि भएका युवाहरू अधिकांश रहेका छन्।
अहिले 30 जना मध्ये 15 जना साथीहरू रोजगार प्राप्त हुनुहुन्छ र हाम्रो संस्थाको अहिले परियोजना कुरा गर्दाखेरि हामीसँग 2 जना साथी हुनुहुन्छ। यही संस्थामा प्रत्यक्ष ढङ्गले लो भिजन साथी हुनुहुन्छ। एकजना हाम्रो कार्यालयमा कार्यालय सहायकको रूपमा काम गर्नुभएको छ भने अर्को एकजना चाहिँ हाम्रो एफई 2020मा एडभोकेसी अफिसरको रूपमा निकै महत्त्वपूर्ण काम गर्नुभएको छ।
2068 सालमा संस्था स्थापना गर्दाको समयमा दृष्टिविहीन व्यक्तिहरूप्रतिको दृष्टिकोण र अहिलेको समयमा निकै फरक रहेको छ। आँट र साहस गर्ने हो भने संसारमा असम्भव भन्ने कुरा केही छैन।
हाम्रो संस्था 2068 सालमा स्थापना भएको। तत्कालीन परिवेश यस्तो थियो कि जहाँ चाहिँ अपाङ्गता भएका व्यक्तिहरूप्रति हेर्ने दृष्टिकोण सकारात्मक थिएन समाजको। रोजगारीको सन्दर्भमा विभिन्न निकायमा जाँदाखेरि चाहिँ होइन उहाँहरूलाई कहाँ राज्यले उहाँलाई त विभिन्न खालका चाहिँ भत्ताहरू दिनुपर्छ, उहाँ रोजगारी गर्ने होइन भन्ने त्यस्तो खालको एउटा गलत मानसिकता थियो। तर आज समय परिवर्तन भएको छ। जति पनि अपाङ्गता भएका व्यक्तिहरूले रोजगारी पाएको ठाउँमा उहाँहरूले यति आफ्नो क्षमता प्रदर्शन गर्नुभएको छ, जसको कारणले गर्दाखेरि उहाँहरूलाई रोजगारी दिने निकाय निकै उत्साहित भएको छ।
भण्डारी संस्थागत रूपमा जुझारु रूपमा अतुलनीय योगदान पुर्याइरहेका छन्। व्यक्तिगत रूपमा दुईवटा विषयमा स्नातकोत्तरसम्मको अध्ययन सम्पन्न गरिसकेका छन्।
मैले नेपालीमा चाहिँ यो शिक्षा शास्त्र संकाय र मानविकी संकायबाट मैले स्नातकोत्तरता उत्तीर्ण गरेको छु।
असम्भव भन्ने कुरा केही छैन। जे गर्नु छ आफ्नै मातृभूमिमा आफ्ना पौरख र पसिना बगाई समृद्ध नेपाल निर्माणको बाटोमा हातेमालो गर्दै अगाडि बढ्न तमाम युवा पुस्ताहरूलाई आग्रह गर्दछन् कलाधर भण्डारी।
वास्तवमा हामीले जे गर्नु छ आफ्नो देशमा गऱ्यौँ भने त्यो निकै हामी सफल हुन सक्छौँ। नेपाली माटो नै हाम्रो लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो। हामी जुन देशमा जन्म्यौँ त्यसको लागि काम गर्न सक्यौँ भने मलाई लाग्छ हामीले गौरवान्वित भएको अनुभूति हामीले गर्न सक्छौँ। देशको विकास भयो भने हामी विकसित हुन्छौँ, हामी विकसित भयो भने सिङ्गो नेपाल समृद्ध हुन्छ। जसको कारणले गर्दाखेरि हामीले विदेशमा पाउने कुराहरू यहीँ पाउन सक्छौँ। त्यसैले हामी सबै अब हातेमालो गर्दै नयाँ नेपाल निर्माणको अभियानमा अग्रसर हौँ भन्न चाहन्छु।
हो, वास्तवमै भण्डारीको निकै प्रशंसनीय कार्यले पनि पुष्टि गर्दछ कि संसारमा असम्भव भन्ने कुरा केही छैन। आफैमा दृष्टिविहीन भएर पनि अन्य दृष्टिविहीन व्यक्तिहरूका लागि मार्ग निर्देशक बन्न सकेका छन् कलाधर, जसको राज्यले पनि सही मूल्याङ्कन र पहिचान गरेर सम्मान गर्दा उनको हौसलामा महत्त्वपूर्ण योगदान प्रदान भएको छ। वास्तवमा राज्यले गरेको उक्त महत्त्वपूर्ण कार्य निकै सराहनीय कार्य हो। नेत्रहीन युवा सङ्घ नेपालको एउटा प्रशंसनीय कार्यको प्रशंसापछि अब हामी वैदेशिक रोजगारबाट केही सिप अनि केही पुँजी लिएर नेपाल फर्केका तमाम युवाहरूलाई सङ्गठित गरेर उद्यमशीलता विकास गर्ने उद्देश्यले खोलिएको रिटर्नी माइग्रेन्ट नेपाल, जसका अध्यक्ष उत्तम अधिकारीसँग विभिन्न युवाका पक्षमा र युवालाई स्वदेशमा कसरी उद्यमशीलता विकास गराउन सकिन्छ भन्ने र केही महिना अगाडि मात्रै उद्यमशीलता विकास गराउने उद्देश्यले राष्ट्रिय युवा परिषद, एनएमबी ब्याङ्क र रिटर्नी माइग्रेन्ट नेपाल बीच त्रिपक्षीय साझेदारी पत्रमा हस्ताक्षर पनि भएको थियो। त्यो विषय कहाँसम्म पुगेको छ भनेर यी लगायत विविध विषयमा हामीले छलफल कार्यक्रम गरेका छौँ। उत्तम अधिकारीसँग गरेको संवादको कार्यक्रम अबको यो प्रस्तुतिमा। सरलाई स्वागत छ कार्यक्रम युवा सरोकारमा। सर हजुरको यो रिटर्निङ माइग्रेन्ट नेपाल भनेको यो कस्तो खालको संस्था हो र यसले के गर्छ त?
धन्यवाद। यो मूलत वैदेशिक रोजगारमा गएर स्वदेश फर्किएका नेपाली युवाहरूको प्रतिनिधिमूलक रूपमा चाहिँ आवाज बोक्ने संस्था हो। वैदेशिक रोजगारबाट स्वदेश फर्किएका युवाहरूको समस्यालाई सम्भावनाको रूपमा राज्यको नीति र तपाईँको चाहिँ कार्यक्रमसँग जोड्नको लागि चाहिँ एउटा चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने संस्थाको रूपमा यो स्थापित छ।
केही सिप र केही एउटा पुँजी लिएर फर्केका युवाहरूको पक्षमा के के गरिरहेको छ अहिले र के गर्ने योजनामा छ?
खास गरी हामी अहिले सङ्गठन विस्तारको अथवा चाहिँ अधिकतम रूपमा चाहिँ वैदेशिक रोजगारबाट फर्केका साथीहरूलाई संस्थामा समेट्ने क्रममा छौँ। वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई स्वदेशमै स्वरोजगार बनाउनको लागि एउटा चाहिँ परियोजनामा कर्जाको लागि चाहिँ एउटा कार्यक्रम आयो, त्यसमा हामीले समन्वयकारी भूमिका निर्वाह गरिरहेका छौँ। सम्बन्धित पक्षसँग निरन्तर बसिरहेका छौँ। केही प्रदेश सरकारले बजेटै छुट्याएको अवस्था छ भने कतिपय नगरपालिकाहरूले वैदेशिक रोजगारबाट फर्किएर यहाँ केही गरिरहेका र गर्न खोज्ने युवाहरूलाई समेटेर केही कार्यक्रम ल्याएका छन्।
अहिले कतिवटा प्रदेशहरूमा यस्ता कामहरू थालनी गरेको छ र कति युवाहरूलाई तपाईँहरूले त्यस्तो स्वरोजगार या त रोजगारमूलक क्षेत्रमा स्थापित गराउन सफल हुनुभएको छ त अहिलेको परिवेशमा?
अब हामी स्थापना भएकै भर्खर एक वर्ष भयो। हामीले खास गरी चाहिँ बृहत्तर रूपमा साथीहरूलाई जोड्नतिर बढी केन्द्रित भयौँ। हाम्रा जति पनि युनिटहरू, जति पनि संरचनाहरू गठन भएका छन्, ती ती संरचनामा अब सामूहिक लगानीको अवधारणामा छलफल हुन्छ र कहाँ के सम्भावना छ र त्यसको प्रतिफलको ग्यारेन्टी के छ, त्यो आधारमा चाहिँ नि अब चाहिँ तपाईँको चाहिँ नि पुँजी लगानी गर्ने चाहिँ नि क्रमले चाहिँ नि अब चाहिँ नि अगाडि आउँछ।
युवा परिषद र एनएमबी ब्याङ्कसँगको एउटा त्रिपक्षीय सहमति भएको थियो, त्यो सहमति अहिले कहाँ पुगेको छ?
हामीले वैशाख 24 मा यो त्रिपक्षीय सम्झौता गरेका हौँ। युवाहरूमा जुन सरकारले चाहिँ घोषणा गरेको चाहिँ कार्यक्रममा जुन किसिमको चाहिँ एउटा ऊर्जा, अपेक्षा र चाहिँ तपाईँको चाहिँ विश्वास पलाएको थियो, पछिल्ला दिनमा त्यो कार्यान्वयनमा समस्या भएको हुँदा युवाहरू नै निराश हुने अवस्था आए हामीले देखेको हुनाले कमसेकम कुनै एउटा प्राइभेट सेक्टरसँग चाहिँ हामीले पार्टनरसिप गरेर अगाडि बढ्न सक्यौँ भने राज्यले लगानी गरेका बैङ्कहरूलाई पनि अलिक प्रेसर पर्ने र समग्र रूपमा युवाहरू चाहिँ नि लाभान्वित हुने तपाईँको चाहिँ हामीले परिदृश्य देखेका हुनाले खास गरी युवा तथा खेलकुद मन्त्रालय मातहतको राष्ट्रिय युवा परिषदले कै नेतृत्वमा हामी राष्ट्रिय युवा परिषद, एनएमबी बैङ्क र रिटर्नी माइग्रेन्ट नेपालबीच चाहिँ वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई विदेशमा सिकेको सिपको अनुभवको आधारमा जुन राज्यले चाहिँ कार्यविधि बनाएको छ त्यसलाई टेकेर हामीले चाहिँ सिफारिस गर्ने र त्यसको आधारमा बैङ्कले आवश्यकता अनुसार चाहिँ ऋण प्रवाह गर्न सक्ने र बढीमा एक वर्षभित्रमा 1000 जनालाई बैङ्कले चाहिँ ऋण प्रवाह गर्ने एक किसिमको समझदारी भएको हो।
जब ती वैदेशिक रोजगारबाट फर्केका जति युवाहरू हुनुहुन्छ उहाँहरूमा कुनै सिप आवश्यकता पर्छ या सिप नभए पनि हुन्छ?
नेपाली जो जुन समयमा विदेशमा बसेको भए पनि उसले नेपालको अर्थतन्त्र निर्माणमा गरेको योगदान समान छ। त्यो हिसाबले समान योगदान गरेका नागरिकलाई विभेद चाहिँ राज्यले गर्न हुँदैन। त्यसबाट पनि केही युवाहरू चाहिँ ठुलो सङ्ख्यामा चाहिँ पछाडि परे र त्यस पछाडि भनेको चाहिँ विदेशमा के काम गरेको हो त्यो काम खोल्ने कागजको माग गरिएको छ।
त्यसको जरुरी के छ?
हो, अब यो चाहिँ कस्तो हुन्छ भने राज्यले चाहिँ नेपालीले विदेशमा सिकेको सिपलाई नेपाल भित्राउन खोजेको जस्तो देखिन्छ। त्यो आफैमा चाहिँ तपाईँको चाहिँ नकारात्मक पाटो चाहिँ होइन। तथापि हामीले हेर्नुपर्ने चाहिँ के छ भने नेपालीहरू तपाईँको चाहिँ नि वैदेशिक रोजगार बोर्डकै तथ्याङ्कले पनि देखाउँछ 74% भन्दा बढी सङ्ख्या चाहिँ हामी पूर्ण अदक्ष कामदार चाहिँ विदेश पठाइरहेका छौँ। धेरैभन्दा धेरै हाम्रा युवाहरूले चाहिँ नि विदेशबाट आफूले सिकेको सिपको प्रमाणपत्र हासिल गर्ने अवस्था नरहेकोले पनि त्यो बाध्यकारी सिपको उपयोगितालाई चाहिँ यहाँ जुन किसिमले यो कार्यविधिले चाहिँ व्यवस्था गरेको छ त्यो आफैमा यो कार्यान्वयन हुन सक्ने अवस्था छैन।
जो वैदेशिक रोजगारबाट फर्किँदा प्रमाणपत्र नलिई फर्किनु भएको छ उहाँहरू अहिले समावेश हुन सक्नु भएन भनौँ।
तत्कालको अवस्थामा राज्यले बनाइदिएको नीति र निर्देशिका अनुसार चाहिँ नि हामीले पनि त्यस्ता चाहिँ नि साथीहरूलाई समावेश गर्न सक्ने अवस्था बनेको छैन। मैले भने जस्तै आशा गरौँ निकट भविष्यमै हामी त्यसबाट पार पाउँछौँ र अगाडि बढ्छौँ।
प्रक्रियामा हुनुहुन्छ।
हो,
जो ऋण प्राप्त गर्नुहुन्छ नि उहाँहरूलाई चाहिँ तपाईँहरूले काउन्सिलिङ गर्दाखेरि विगतका समयमा यो त एउटा सरकारी रकम हो, हामीले खाने हो, जति सक्यो लिने हो, त्योबाट अवसर प्राप्त गर्ने हो, फर्काउनु पर्दैन भन्ने खालको मनस्थिति भइरहेछ।
हजुर,
ती युवाहरूलाई तपाईँहरूले कसरी काउन्सिलिङ गर्नुभएको छ?
यो चाहिँ हामी विदेश गए बापत राज्यले दिने रोयल्टी हो, यो चाहिँ पाइहाले खाइहाल्नुहुन्थ्यो भन्ने जस्तो सोच पनि नभएको होइन। न्यून सङ्ख्यामा त्यस्तो पनि हामीले चाहिँ हाम्रो भोगाइमा पाएका छौँ। खास गरी यथार्थता के हो भने यो राज्यले बैङ्कहरूलाई पैसा छुट्याइदिएर तिमी चाहिँ यो सेक्टरमा लगानी गर भनेर त्यसरी चाहिँ नि तपाईँको चाहिँ नि एउटा बजेट छुट्याएको कार्यक्रम होइन। यो चाहिँ यदि तपाईँको हामीलाई बैङ्कले ऋण दिन्छ भने यो नितान्त बैङ्कको पैसा हो। यसमा खालि राज्यको सहभागिता कहाँ हो भने हामीले राज्यको अर्थतन्त्र निर्माण गर्न विदेशमा रहेर योगदान गरे बापत 5% चाहिँ हाम्रो तर्फबाट ब्याङ्कलाई ब्याज चाहिँ उपलब्ध गराउने।
साँच्चीकै यो नेपालमा अहिले युवाहरूको अवस्था कस्तो छ? अहिलेको अवस्थासम्म आइपुग्दा पनि युवाहरू वैदेशिक रोजगारमा जाने क्रम घट्दो छैन, अझ बढ्दो क्रममै छ। अब विभिन्न तरिकाले होस् या अध्ययनको सिलसिलामा होस् या कामको सिलसिलामा होस्, यसको बारेमा तपाईँको अनुभव के छ?
यो वैदेशिक रोजगार चाहिँ को पाटो जसरी तपाईँको चाहिँ आकर्षकको रूपमा बाहिर ल्याइयो, यसले चाहिँ युवाहरूलाई एकपटक विदेश नगइकन चाहिँ हुँदैन, 2-4 वर्ष चाहिँ वैदेशिक रोजगारमा नगई हुँदैन भन्ने एउटा तपाईँको चाहिँ कमन तपाईँको चाहिँ एउटा चाहिँ मेन्टालिटीको चाहिँ विकास गराइदियो। तपाईँको चाहिँ गाउँघरतिरबाट कोही वैदेशिक रोजगारमा गएको छैन भने त्यसलाई हेर्ने दृष्टिकोण नै फरक पनि हुन थालेको छ हैन। फलानु किन वैदेशिक रोजगारमा गएन, केही कमी कमजोरी पो छ कि भन्ने चाहिँ हिसाब पनि छ। हाम्रो देशमै तपाईँको चाहिँ नीतिगत तपाईँको चाहिँ कुराहरूले कमी आएको अवस्था देखिँदैन। अब विदेशमा डिमान्ड कम भएको हिसाबले कमी आउनु छुट्टै सन्दर्भ छ। त्यसले गर्दाखेरि एउटा आकर्षणको थलोको रूपमा विकसित भएको, एउटा चाहिँ तपाईँको चाहिँ देखासेखी र अर्को चाहिँ तपाईँको चाहिँ गरी खानै नसक्ने अवस्थामा युवा पुगेर हैन यहाँ विश्वासका तपाईँको चाहिँ अलि निकायहरूसँग चाहिँ अलि आपसी विश्वासको चाहिँ वातावरण सिर्जना नभएको जस्तो युवालाई चाहिँ भ्रम परेर वास्तविक त्यस्तो भएको विविध कारणले गर्दाखेरि चाहिँ नि बाध्यकारी रूपमा युवा विदेशी रहेका छन्।
यसको यो समाधानको लागि चाहिँ के छ होला तपाईँले बुझेको?
नेपाली युवाहरू बाध्यकारी रूपमा चाहिँ नि वैदेशिक रोजगारीमा जाने क्रम छ। यसलाई चाहिँ न्यूनीकरण गरेर वैदेशिक रोजगारलाई चाहिँ नि स्वैच्छिक रूपमा चाहिँ नि रोजगारीमा जाने एउटा वातावरण बनाउन सकियो, त्यसको लागि लगानी गर्न सकियो र बाध्य भएर विदेश जाने युवाहरूलाई स्वदेशमै टिकाउनको लागि राज्यले चाहिँ लगानी गर्न सक्यो, त्यो युवालाई लगानी गर्न सक्यो भने चाहिँ वास्तवमै वैदेशिक रोजगारमा देखिएका तमाम समस्याहरू पनि हल हुन्छन् र युवा टिक्छन्।
यो अब युवाहरू नेपालमा गर्न नचाहने तर वैदेशिक रोजगारमा गएर फर्किसकेपछि यहाँ चाहिँ केही काम गर्ने, केही गरौँ जस्तो त्यो तदारुकता देखाउने धेरै ठाउँबाट त्यो अनुभव चाहिँ पाइएको छ। यसको पछाडि के छ त? ती युवाहरूलाई सुरुवातीकै समयमा हामी वैदेशिक रोजगारमा नगइकन स्वदेशमै स्वरोजगारी सिर्जना गर्न सक्दैनौँ?
पक्कै पनि त्यो सक्छौँ। अबको बाटो पनि त्यही हो। हाम्रो समाजमा जुन कामलाई वर्गीकरण गरेर तपाईँको चाहिँ कामको स्तर तपाईँको चाहिँ तल र माथि भन्ने देखाउने चलन चलेको छ, हामीले त्यहाँबाट चाहिँ तपाईँको चाहिँ त्यसको श्रमप्रतिको सम्मानको विकास गर्ने एउटा वातावरण बनाउनु जरुरी छ। र यहाँले भन्नुभयो जस्तै हामी विदेश गएर तपाईँको चाहिँ जस्तो काम गरेर आए पनि तपाईँको चाहिँ स्वदेशमा आउँदा आफूले त्यही प्राप्त गरेको सिपमा चाहिँ हामी अगाडि बढ्न नसकेको यथार्थता हो। किनभने विदेशमा तपाईँको चाहिँ त्यहाँको छुट्टै समाज, आफन्तभन्दा टाढा र सबै तपाईँको साथीभाइहरूभन्दा टाढा अथवा आफूलाई चिन्नेहरूभन्दा टाढा रहेर तपाईँको चाहिँ जुनसुकै काम गर्दाखेरि पनि असहज महसुस भएन। त्यहाँ श्रमप्रतिको एउटा तपाईँको चाहिँ सम्मान झल्कियो, त्यहाँ चाहिँ तपाईँको चाहिँ समयको महत्त्व र श्रमलाई जोडेर हेरियो। तर स्वदेश फर्किसकेपछि वैदेशिक रोजगारबाट फर्केको एउटा पात्रलाई समाजले हेर्ने दृष्टिकोण फरक छ।
फर्किएका युवाहरूका विषयमा अब कसरी अगाडि बढ्ने सोच बनाएको छ यो रिटर्नी माइग्रेन्ट नेपालले?
वैदेशिक रोजगारबाट फर्किएका युवाहरूको समूह नै त्यस्तो समूह हो जोसँग सिप, अनुभव र पुँजी समेत छ। त्यसकारण सबैभन्दा प्राथमिकतामा यो समूहलाई राख्दाखेरि राज्यले लिएको समृद्धि हासिल गर्ने, समृद्धि प्राप्त गर्ने जुन अभियान छ त्यसले अलि चाँडै सार्थकता पाउने हुँदा हामी यो समूहलाई चाहिँ राज्यले पहिचान गरेर अगाडि लैजाओस्। र जुन राज्य तपाईँको निर्माण, जुन तपाईँको चाहिँ विकासका चाहिँ चरणहरू छन्, जुन समृद्धिका कुराहरू छन्, त्यसमा चाहिँ यो समूह सबैभन्दा बढी उपयोगी चाहिँ समूह हो। यिनीहरूलाई चाहिँ नजरअन्दाज गरेर होइन, यिनीहरूलाई चाहिँ सँगसँगै हातेमालो गरेर राज्यले चाहिँ लैजान सक्यो भने, यिनलाई विश्वास गरेर अगाडि लैजान सक्यो भने चाहिँ यो राज्यको चाहिँ द्रुततर विकास र तपाईँको चाहिँ जुन तपाईँको चाहिँ हामीले चाहिँ देखेको चाहिँ तपाईँको समृद्धिको यात्राको सम्भावना चाहिँ अत्यन्तै चाँडै पुरा हुने हामीले चाहिँ एउटा चाहिँ विश्वास अपेक्षा गरेर देखेका छौँ। त्यसै सन्दर्भमा हामी सारा विदेशबाट फर्केका साथीहरूलाई एकत्रित गरेर राज्यको नीति र प्रणालीसँग जोडिन, कार्यक्रमसँग जोडिनको लागि चाहिँ नि हामी चाहिँ एकबद्ध भएर अगाडि बढ्ने प्रयास चाहिँ हाम्रो सधैँ रहनेछ। हामी तपाईँको चाहिँ नि अलिकति तथ्याङ्कगत हिसाबले, सङ्ख्यात्मक हिसाबले अलि तपाईँको चाहिँ देशव्यापी रूपमा चाहिँ फैलिन सक्यौँ भने राज्यले तपाईँको चाहिँ नि जसरी पनि कार्यक्रमहरू हाम्रो लागि चाहिँ निर्माण गर्छ, कार्यक्रमहरू ल्याउँछ र अलि सहज रूपमा पनि ल्याउँछ भन्ने हाम्रो विश्वास हो। त्यही भएर पनि हामी वैदेशिक रोजगारबाट फर्केका सिप, अनुभव र तपाईँको पुँजी दक्षता सहितका चाहिँ तपाईँको चाहिँ यी समूह चाहिँ तपाईँको देशको एक ठाउँमा मात्रै छैनन्।
77 जिल्लामा छन्, ठुलो सङ्ख्यामा छन् र यो ठुलो सङ्ख्यालाई चाहिँ तपाईँको चाहिँ ओझेलमा पार्ने होइन। अब यिनलाई नै अगाडि बढाएर चाहिँ तपाईँको विकास निर्माणदेखि समृद्धिको यात्राका सारथी पनि बनाउनुपर्छ। त्यसो गर्दाखेरि चाहिँ नि राज्यले लिएका चाहिँ जे जति तपाईँको चाहिँ नि उद्देश्यहरू छन् त्यो पनि चाँडै पूर्ति हुन्छ भन्ने चाहिँ सन्दर्भमा हामीले सम्बन्धित सरोकारवाला निकायहरूसँग नियमित परामर्श, छलफल, अन्तर्क्रिया लगायतका कार्यक्रम गरेर चाहिँ साथीहरूलाई एकत्रित गर्ने प्रयास हिजो पनि थियो, आज पनि गरिरहेका छौँ र भोलि पनि तपाईँको चाहिँ यसले चाहिँ निरन्तरता पाउनेछ।
हस्, आफ्नो विदेशको अनुभव र यो सहुलियतपूर्ण कर्जाका विषयमा महत्त्वपूर्ण कुराहरूको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र सफलताको पनि कामना गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँ अहिले नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकार हेर्दै हुनुहुन्छ। युवा सरोकार कार्यक्रम प्रत्येक साताको शनिबार बिहान 8:30 बजे र पुनः प्रसारण मङ्गलबार बिहान 11:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको छ। त्यसैगरी युवा तथा खेलकुद मन्त्रालयको YouTube channel Ministry of Youth and स्पोर्ट्समा गएर जुनसुकै बेला पनि हेर्न सकिन्छ। हस्त दर्शकवृन्द, आजलाई भन्ने युवा सरोकार कार्यक्रममा छुट्याएका विषयवस्तुहरू यति नै। अर्को साता नयाँ विषयवस्तुहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको लागि म कृष्ण डिसी लगायत हाम्रो सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।